नमस्ते, म चाहिँ सुशीला श्री अनि मेरो चाहिँ पसल न्यु रोडमा छ, बेबी सप छ। म आज चाहिँ पसल बन्द गरेर यस्तो अल्छी पनि लागेको थियो, घरमा एक्लै थियो, अनि के खाम के खाम भएको थियो। त्यो भावनाले फेरि यहाँ फुड फेस्टिभल पनि थियो नि त, अनि सजिलो लाग्यो, आएँ, एकदमै रमाइलो लाग्यो। यो चाहिँ महिनामा एकचोटि दुईचोटि चाहिँ हुँदा अझै राम्रो हुन्थ्यो, त्यति भएन भने पनि वर्षमा तिनचोटि चारचोटि चाहिँ हुनुपर्छ, किनभने घरमा पनि मान्छेहरू एक्लै हुँदा आएर यसो लिएर जाने, खाएर जाने, साथी भाइहरूसँग भेटघाट, अनि त्यो सँगसँगै सम्पूर्ण व्यापारीहरूलाई पनि केही सहज हुन्छ, उहाँहरूको प्रचार हुन्छ।
राजेन्द्र कुमार श्रेष्ठ, घर कोहलपुर। म कोहलपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष। यो फुड फेस्टिभल कस्तो छ भनेर आज हेर्नको लागि पारिवारिक हामी आएका छौँ कोहलपुरदेखि।
हजुर,
अनि यहाँ चाहिँ अत्यन्त मलाई रमाइलो लाग्यो, राम्रो पनि लाग्यो र व्यवस्थित पनि लाग्यो। यो हेरौँ र कस्तो छ भनेर चाहिँ 3 बजेबाट 11 बजीसम्म छ भन्ने मैले जानकारी पाएको थिएँ। अनि त्यही अनुसार चाहिँ आज यहाँ आउँदा उत्साहजनक रूपमा उपस्थित भएको पनि मैले देखेँ, सांस्कृतिक कार्यक्रमहरू पनि देखेँ र विभिन्न खानाको परिकारहरू पनि यहाँ देखियो र हेर्दाखेरि अत्यन्त शान्तपूर्ण वातावरणमा यहाँ कार्यक्रम भएको छ। र यसले चाहिँ एउटा के दिएको छ भने सन्देश, राम्रोसित कार्यक्रम गऱ्यो भने सफल हुन्छ भन्ने कुरो दिएको छ। र यसले गर्दाखेरि हाम्रो खानाको परिकारहरूको पनि प्रचार भएको छ र भेटघाट पनि भएको छ। र साँझको पखमा, दिउँसोमा अत्यन्त गर्मी हुन्थ्यो, साँझको पखमा एकदम सबै सपरिवार आएर रमाइलो गरेको मैले देखिरहेको छु। यसले गर्दा यो अत्यन्त सफल भएको छ।
कस्तो भइरहेछ बिजनेस? ठिक छ? सोचे जस्तै पाउनुभयो? ए, कोसेली घरबाट हुनुहुन्छ हजुर? ए, भोलिसम्म चल्ने हो नि? ए, दिनभरि कस्तो रह्यो आज भनिदिनुहोस् न थोरै। ए, अघि साँझै 6 बजे। कतिको मान्छेहरू आइरहनु भएको छ?
हाई, म प्रणित हो।
कस्तो लाग्दैछ हजुरलाई यो फुड फेस्टिभलको माहौल?
Everything is amazing. नेपालगञ्जमा मैले पहिलोचोटि नै यस्तो फुड फेस्टिभल भएको देखेको थिएँ। अनि त्यसपछि the stage is really good. त्यहाँको आज ब्यान्डको लागि I'm very excited. Yeah, everything is great.
हजुर सिङ्गरको फ्यान हुनुहुन्छ कि आज को आउँदै हुनुहुन्छ?
या, आज the rockets, rockets नै हो नि आज।
कन्सर्टमा आएको नि यो त आयो।
म अलि कन्सियस भइहाल्छु।
मेरै करले गर्दा आएको।
या, the rockets.
हजुरहरू कतिजनाको टिम आउनु भएको छ?
1, 2, 3, 4, 5जना, अझै पछि आउनुहुन्छ होला।
जस रमाइलो गर्दै हुनुहुन्छ।
या, हजुर।
मेरो नाम रमेश पाठक हो। म यहीँ कारगाँधुकै बासिन्दा हो।
हजुर, नेपालगञ्जमा फर्स्ट टाइम यो फुड फेस्टिभल भएको छ होइन, हजुरलाई कस्तो लागिरहेछ?
यो अहिलेको अब गर्मीको मौसममा दिनभरि मान्छे घरभित्रै बसिरहेको बेलामा चाहिँ एउटा बाहिर निक्लिएर अलिकति इन्टरटेनमेन्ट गर्ने खालको चाहिँ एकदम रमाइलो वातावरण देखिरहेको छ, रमाइलो वातावरण एकदम।
जस खुसी हुनुहुन्छ?
यो
किसिमको कार्यक्रमले व्यवसायहरूमा अलिकति नयाँ आशा चाहिँ पलाउने मैले सम्भावना देखेको छु र यसले गर्दाखेरि आन्तरिक पर्यटकहरू बढ्ने, जस्तै अब दिनभरि मान्छेहरू सबै आफ्नो व्यवसायमा तल्लीन हुनुभयो, साँझ अब खाना खाने बेलामा घर खाना पकाएर अब हामी पनि आज यहीँ खाना खाने भनेर आएका छौँ र नेपालगञ्जको त अझ नजिकको त सबै त्यसरी आउनुभएको छ। यसले गर्दाखेरि आन्तरिक पर्यटकहरू बढ्ने र होटल व्यवसायीहरूलाई पनि एउटा चाहिँ उत्साह चाहिँ बढेको चाहिँ मैले देखेको छु।
हस्, अरू केही छ सर हजुरलाई भन्न मन लागेको?
अरू खासै यस्तो छैन, तर चाहिँ यस्तो किसिमको कार्यक्रमहरू चाहिँ भइरहँदाखेरि चाहिँ यो सेवाग्राही र यो हाम्रो चाहिँ उपभोक्ता र चाहिँ व्यवसाय बिचको जुन सम्बन्ध हो यसलाई चाहिँ प्रगाढ बनाउँछ र चाहिँ राम्रोसित सञ्चालन गर्न सक्यो भने हुँदो रहेछ भन्ने कुरो यसलाई पोजिटिभ सन्देश दिएको मैले विश्वास लिएको छु।
एकदमै राम्रो लाग्यो, सबै म्यानेजमेन्टहरू एकदमै राम्रो छ। अझ यसमा चाहिँ मलाई थोरै अझै पनि हाम्रो नेपाली परिकारहरू जस्तै यहाँ ढिग्री रहेछ, त्यो सँगसँगै सेलरोटीहरू जस्तै कोदोको परिकारहरू, फापरको परिकारहरू राखिदिएको भए अझै राम्रो हुन्थ्यो होइन। हाम्रो त्यो अर्ग्यानिक खानाहरूलाई चाहिँ अझै
अलिकति अर्गनाइज भएको भए, यो सिटिङ टेबल्सहरू अझै बेटर ठाउँमा भएको भए राम्रो हुन्थ्यो, अझै बेटर हुन्थ्यो। तर नै जे पनि छ ठिकै छ।
यस्ता फेस्टिभलहरूले स्पेसियल्ली अब tourism sector related, hotel related सेक्टरहरूले आफ्नो अब प्रोडक्टहरू ब्रान्डिङ गर्ने, सो गर्ने, आफ्नो आइडेन्टिफाई गर्ने। अब अहिलेको सोसल मिडियाले चाहिँ यस्ता इन्टरटेनमेन्ट इभेन्टहरूलाई चाहिँ अब नेपालभरि विश्वभरि नै अब प्रचार हुँदाखेरि चाहिँ अब नेपालगञ्जमा पनि यस्ता यस्ता रहेछन् नेपालगञ्जमा पनि इन्टरटेनमेन्ट गर्ने ठाउँ रहेछ, बस्ने ठाउँ रहेछ भन्ने कुरा एउटा परिचय चाहिँ देखाउँछ यसले।
कति छिटो हिँडेको के?